अनि यो वास्तवमा अहिले जुन अर्थ मन्त्रालयमा अहिलेको अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेजी आएर जुन उहाँले सुरुवात गर्नुभयो, उहाँले अरू पनि 15वटा ऐनहरू खारिज गर्नुपर्छ भन्ने सन्दर्भमा अहिले बालेन सरकारको जुन 100वटा पोइन्टमा चाहिँ कुनै व्यक्तिको ब्याङ्कमा पैसा छ, 10औँ वर्षदेखि त्यो पैसा त्यो मान्छे पहिचान पनि भएको छैन, बोलाउनु पनि आएको छैन, अब चाहिँ एकदमै निष्क्रिय रूपमा रहेको छ भने त्यो निष्क्रिय रूपमा चाहिँ खाता रहे पनि पैसा निष्क्रिय होइन। त्यो खातामा रहेको पैसा ब्याङ्कले बिना ब्याज चलाइरहेको अवस्था हो नि त। त्यो पैसा त त्यहाँ रहँदैन, पैसा त खातामा देखिने कुरा, त्यो पैसा त ब्याङ्कले चलायमान गरेको हुन्छ।
हो।
अहिले चाहिँ पहिला पुरानोमा 20 वर्षसम्म नहुँदासम्म मात्रै अहिले सरकारको राजस्वसम्म जाने भन्ने हुनाले ब्याङ्कले 20 वर्षसम्म यदि कुनै खातामा रहेको पैसा कुनै रकममा दाबी गरेन भने निर्ब्याजी रूपबाट प्रयोग गर्ने, त्यो निर्ब्याजीको पैसा चाहिँ ब्याजमा लगाएर फाइदा लिने गरेको थियो। त्यसलाई अहिले 10 वर्ष राखिदियो, राम्रो कुरा। यदि कुनै खातामा कुनै व्यक्तिको पैसा रहेछ, त्यो चाहिँ एकदम डोर्मेन्ट भएर बस्यो, कसैले दाबी गर्न आएन, प्रयोग भएन भने त्यो पैसा नेपाल सरकारको झोलीमा जानु राम्रो हो। तर म यसलाई एउटा थप, हुन त अहिले नीति बनाएको हो, त्यो नीति कार्यान्वयन गर्ने सन्दर्भमा सरकारले विभिन्न कुराहरू हेर्छन्। त्यसमा म एउटा सुझाव के थप्न चाहेँ भने 10 वर्षमा नेपाल सरकारमा जाने हो, तर अझै यदि त्यो गइसके पनि यदि अर्को 10 वर्षभित्र छ भने यदि कसैले माग्न आउँछ भने फिर्ता दिने शर्तमा त्यो राखिदिने। तर एउटा त्यो गरिदियो भने बैंक या राष्ट्र ब्याङ्कमा गइसकेपछि फर्किने हुँदैन भन्ने पनि होइन नि, राष्ट्र छ र त्यो दाबी गर्ने कोही मान्छे आउँछ देखिन्छ भने चाहिँ उसलाई चाहिँ 5 वर्ष 10 वर्ष जति सीमा राखेर राखिदिने, त्योभन्दा पछि आएन भने पनि त्यो चाहिँ अहिले जुन 10 वर्षसम्म डोरमेन्ट नचलेको भन्ने छ नि, त्यो ब्याङ्कमा राखेर राख्नु या सरकारमा लाँदाखेरि समस्या त होइन नि, समस्या त्यो होइन, चाहे सरकारमा जाओस् चाहे ब्याङ्कमा बसोस्। 10 वर्षसम्म थाहा पाएको मान्छेहरूले तपाईँको प्रश्न यो हुनसक्छ कि 11औँ वर्षमा आयो भने पाउने कि नपाउने भन्ने कुरा हो।
हो,
हो, त्यसको नि केही सीमा त राख्नुपर्छ। त्यसैले अहिले चाहिँ 20 वर्षसम्म चाहिँ सरकार के अरे ब्याङ्कमा रहोस् भन्ने नियम छ। 20 वर्षसम्म ब्याङ्कमा राखोस् र 20 वर्षभित्रमा जसले दाबी गर्न आउँछ उसलाई दिने भन्नेको अर्थ राम्रो त राम्रै होला, तर यसको के दुरुपयोग भयो भने 20 वर्षसम्म बिना ब्याजी कमर्सियल ब्याङ्कले किन राख्ने? त्यो त त्यो फेरि त्यो पैसा जनताको सेवाको लागि त होइन, त्यो पैसा कमाएर त उनीहरूको प्रफिटको लागि, त्यो प्रमोटरको प्रफिटको लागि हो।
लामो समय भयो। होइन।
त्योभन्दा बरु जनतामा जाओस् न त पैसा, सरकारमा जाने भने त जनतैमा हो नि त। सरकारले त्यो ठाउँ कुनै ठाउँ लगानी गर्ला, जनताको हित, आम नागरिकको हितलाई काम गर्ला भनेर त्यो गर्नु आफैमा नीतिगत रूपबाट र व्यवहारिक रूपमा नराम्रो होइन। गर्न सकिन्छ सकिँदैन, कानुनी गर्न सकिन्छ, कानुन बनाउने कुरा हो, नियम बनाउने कुरा हो। तर त्यो नियम र कानुन बनाउँदाखेरि व्यक्तिको पैतृक वैयक्तिक सम्पत्तिमा पनि अधिग्रहण के अरे असर नपरोस् हुन्छ नि, अर्काको व्यक्तिगत सम्पत्तिमा अपहरण त्यो नहोस् भनेर अर्को 10 वर्ष या 5 वर्ष राखिदिउँ।
यही शर्तहरूसहित।
तिमीले ब्याङ्कमा त हेर्न आएनौ, त्यो दुरुपयोग भयो, त्यो पैसा हामी ल्याएर हाम्रो धुकुटीमा राख्यौँ। यदि यो हामीले लिएको 5 वर्षभित्र पनि तिमी आउँछौ भने हामी फिर्ता दिन्छौँ, 5 वर्ष आएन भने दिनु भने एउटा हदम्याद भन्ने कुरा संसारमा हुन्छ, त्यो ठुलो कुरो होइन।
ओके।
माधवजी, तपाईँ जब यो क्वेसन उठाउनुहुन्छ नि, मलाई असाध्यै यो आक्रोश आउँछ कि किन भन्नुहोस् त? आक्रोश किन आउँछ भने ब्याङ्कमा चाहिँ अरौँ खरौँ पैसा हुने अरे, जनताले ऋण पनि लिनु खोजेर काम गर्नु खोज्ने, काम गर्ने ठाउँ छैन। सरकार के भन्छ, राष्ट्र के भन्छ भने 12 खरब पैसा त लिन आऊ लिन आऊ भन्छ। ल जानुहोस् त पैसा लिन। म गान्धी पण्डित, गान्धी एन्ड एसोसिएट, म यति ट्याक्स तिर्छु, मेरा दुईवटा छोरा म समेत हामी 30-35 लयरहरूले चाहिँ आम्दानी गर्छौँ। भला हाम्रो आम्दानी एकदम कम, किन खर्च बढी छ ओभरहेड, तैपनि रेगुलर हामी इन्कम हुने मान्छे। मैले ऋण लिँदाखेरि 2 करोड ऋण लिँदाखेरि म आफै उदाहरण दिन्छु, 2 करोड रुपियाँ ऋण मसित पर्याप्त कोल्याट्रल छ, पर्याप्त कोल्याट्रल छ, तैपनि ऋण लिने यति कागजी झन्झट यति छ कि त्यो कागजको रिक्वायरमेन्टलाई हेरेर मैले पुर्याउने हो भने त ऋणै लिनु पर्दैन कि।
नर्मल मान्छे त त्यो कागज देखेर झन्झट देखेर फर्किन्छ,
सब मलाई के थाहा छ, जति ऋण छ त्यसलाई तिर्न सक्नेको त्यसको डबल चाहिँ आम्दानी हुनुपर्ने अरे, डबल आम्दानी, अनि त्यसलाई 50% काट्ने अरे। त्यत्रो आम्दानी हुने मान्छे मैले ऋणै लिने, म त्यही पैसाले त म मन्थली तिरिहाल्थेँ नि, किन ब्याङ्कबाट ऋण लिने? भन्नुको अर्थ के भने ब्याङ्कबाट किन गराइयो यो देशमा इनोभेसन, केही परियोजना ल्याएर कुनै युवाले काम गर्छु भन्यो भने यो देशमा काम गर्न पाउँदैन, गरिब पैसा नभएको मान्छेले पाउँदैन, किनभने कोल्याट्रल नभएको कहिले व्यापारै गर्नु मिल्दैन।
उसले ऋण नै पाउँदैन।
कोल्याट्रल मात्र होइन, इन्कम पनि हुनुपर्ने अरे। त्यो किन ल्याइयो त भने यो मलाई आक्रोश किनभने यो देशमा ब्याङ्किङ पद्धतिको व्यापार यस्तो एउटा व्यापार रहेछ, अरू व्यापारमा चाहिँ नाफा पनि हुनसक्छ, व्यापार गरेपछि घाटा पनि हुनसक्छ। ब्याङ्क एउटा यस्तो छ अरे कि सार्वजनिक व्यक्तिको पैसा लिन्छ भन्ने नाममा त्यो पर्दा लगाएर व्यापारीहरूलाई, ब्याङ्करहरूलाई चाहिँ 15% ग्यारेन्टी गर्नुपर्ने राष्ट्र ब्याङ्कले। 15% देश डुबेर जाओस्, 15% 10% नाफा गर्नुपर्ने भनेपछि त्यो पनि ब्याङ्कलाई सुरक्षित गराउने र त्यो सुरक्षित गर्ने नाममा ब्याङ्कले अत्याधिक कोल्याट्रल लिने। संसारमा जहाँ कोल्याट्रल बेस लेन्डिङ हुन्छ, जुन जुन नेपालमा छ, मेरो पैसा छ म सानो व्यापार गर्छु, मेरो पैसा छ म यो सानो उद्योग गर्छु भन्यो भने ब्याङ्कले रिस्क लिन चाहँदैन। ऊ के गर्छ? कोल्याट्रल धितो माग्छ। त्यो धितो भनेको जग्गा या घर हो। अनि 2 लाख पनि, अनि फेरि धितोको पद्धति के छ भने 10 लाखको चाहिँ धितो दियो भने मार्केट म्यानेजमेन्ट स्वाट्ट 50% कटाउँछ पहिला, अनि 10 लाखको जग्गालाई 5 लाख हुन्छ, 5 लाखलाई के के काटेर 3 लाख मात्रै दिन्छ। अब व्यापारी पनि चलाक, त्यसैले 10 लाखको जग्गालाई 40 लाख गरेर दिन्छन् मूल्याङ्कन। जग्गा पास गर्दा पनि 40 लाख पुग्छ, जुन जग्गा बढेको छ नि यहाँ भाउ, अनि 40 लाख मूल्याङ्कन उसले टेक्निकल हेर्नु छ। हाम्रो ब्याङ्कलाई यसले पैसा तिर्छ तिर्दैन, यसले राम्रो काम गर्न सक्छ कि सक्दैन, मलाई कोल्याट्रल होइन, मलाई रकम रेगुलर रूपबाट आउने चाहिन्छ, त्यसैले मान्छेको योग्यता र क्षमता अनुसार लगानी गर्छु, क्रेडिबिलिटी अनुसार गर्छु भन्ने कुरा हेर्दैन, कोल्याट्रल हेर्छ। कोल्याट्रल हेरेपछि उसले त्यो 10 लाखको कोल्याट्रल हो, तर कागजी रूपबाट 40 लाख भयो, 40 लाखको 20 लाख भयो, अनि 18 लाख पायो हेर्नुहोस् त, अनि 18 लाख ल्याउँछ। अब के हुन्छ भने त्यो कोल्याट्रल बेसिस भयो भने पैसा दिन्छ। अनि मान्छेहरू के चलाक के छ भने कोल्याट्रल छ अनि व्यापार त हुन्छ, कुनै बेला तिर्न सक्दैन, अनि भएभरको कोल्याट्रलले तिर्दिएपछि नन पर्फर्मिङ एसेट छैन, छुँदै छैन, हुनै दिन चाहँदैनन्, हुनसक्छ। किन त भएको अहिले त अन्तर्राष्ट्रिय त होइन, स्ट्यान्डर्ड चार्टर पनि छोडेर जान्छु भन्ने सुनिरहेको छु। यहाँ राम्रो ब्याङ्कलाई अन्तर्राष्ट्रिय स्तरको ब्याङ्क त अरू त आएका छैनन्, भएका ब्याङ्क पनि बिस्तारै छोड्दै गए, एउटै त छ नि। हेर्नुहोस् त, यत्रो अर्थतन्त्र चलेको, संसारको व्यापार चलेको, नेपालमा ब्याङ्किङ पद्धतिमा हेर्नुहोस् त, खालि डोमेस्टिक ब्याङ्क मात्रै छन्, कमाउने ब्याङ्क छन्, व्यापारी ब्याङ्क छन्, ब्याङ्किङ गर्ने ब्याङ्क छैन। किनभने राष्ट्र ब्याङ्क यस्तो किसिमले ट्रेडिसनल रूपबाट चलेको छ, आउट अफ बक्स थिङ्क गर्नै सक्दैन। यहाँ लेटर अफ क्रेडिट भनेको के हो भनेर राम्रोसित नबुझ्ने चाहिँ लयरहरू दसौँजना छन्। युआरडिजीले के छ भन्दाखेरि हाम्रो देशमा अन्तर्राष्ट्रिय क्रेडिबिलिटी नै छैन, किनभने त्यो काम गर्न चाहिँदैन। त्यसैले अहिलेको दिनमा यो किसिमको चाहिँ लगानी बेस पोलिसी होइन कि लगानीबाट चाहिँ यो ब्याङ्कलाई पोस्ने। अर्को एउटा त्रुटि लगानी के रहेछ भने यो देशमा जसले 1 खरब 1 अरबभन्दा बढी लोन लिन्छन्, जसले 2-4 ब्याङ्क लिन्छ, तिनीहरूलाई समस्या छैन। उनीहरूलाई ब्याङ्कको ब्याज पनि सस्तो, त्यो कस्ट लिने कुरा पनि सस्तो, र उनीहरू कहिले डिफल्टमा पर्दैनन्। किन थाहा छ? किन डिफल्टमा पर्दैन? परे पनि ब्याङ्कले मिलाउँछ। 4 अरब लियो भने 4वटा ब्याङ्क चाहिँ कन्सोर्टियम गर्छ। एउटा ब्याङ्क चल्न सकेन, एउटा यदि त्यो ब्याङ्क त्यो 4 अरब लिएको कम्पनीले बुझाउनु छैन भने त्यो चाहिँ नन त्यो क्यापिटलहरू ब्याङ्कमा हाल्नुपर्छ, राष्ट्र ब्याङ्कमा पैसा जति दियो त्यसलाई चाहिँ प्रोभिजन गर्नुपर्छ। प्रोभिजन गर्दा 4वटा ब्याङ्कको सम्पत्ति प्रोभिजन गर्ने बित्तिकै उनीहरूले प्रोफिट बाँड्न पाउँदैन। त्यसैले ठुला यत्रो सानसानो व्यापारीहरूको घर जाम हुँदा ब्याङ्कले जसै दौडिन्छ, ठुला व्यापारीले छुनै सक्दैन, किन उनीहरू मिलाउँछन्, उसले अर्को लोन लिन्छ। भित्र धेरै कुरा छन्। ठुलो व्यापार त्यसै यहाँ लोन लिन पऱ्यो भने 1 अरबभन्दा घटी नलिनुहोस्, त्यो भएपछि ब्याङ्कले बचाइदिन्छ। 1 अरबभन्दा पछि 20 करोड 10 करोड लियो भने ती त्यो चाहिँ सानोलाई पोसेर ठुलालाई चाहिँ बचाउने छ। यो एकदमै ठुलो छ। मलाई लाग्छ अहिलेको अर्थमन्त्रीज्यूले आमूल सुधार, हामी अब राजनीतिमा आमूल सुधार गर्छौँ भन्ने सबै ठाउँमा पनि अब आर्थिक पद्धतिमा आमूल सुधारमा चाहिँ केही भएका यी ट्रेडिसनल सोच यो एउटा भयो। अब नेपालमा एउटा सानो बोलिहाल्नु, कति ठाउँ बोल्दा बोल्दै लामो तपाईँको 2 घन्टा पनि। सबभन्दा पहिले हामीले ब्याङ्किङ पद्धतिका कानुन हामीले विकास गरेको होइन, हामीले अरूबाट चाहिँ अनुसरण गरेको, अब लिएर लिएको हौँ।
साभार गरेको।
यदि यो अरू ठाउँमा आजभन्दा 20 वर्ष अगाडि अनुसरण त गरियो, 20 वर्ष अनुसरण गरिसकेपछि हाम्रा नियम कानुन पद्धति व्यवहार 20 वर्षपछि धेरै सुधार भएका छ, त्यसलाई फलो गरेका छैनौँ। हामी जहिले पनि ब्याङ्कले खालि कोल्याटरलबाट चाहिँ जहाँ हुन्छ कोल्याटरल बेसको रिकोर्स फाइनेन्सिङ मात्रै गर्नुपर्छ भनेर रिकोर्स फाइनेन्सिङ गरेको कारणले सबभन्दा पहिले यो देशमा ठुल्ठुलो उद्योग चलाउने हो भने रिकोर्स फाइनेन्सिङ ल चाहिन्छ। रिकोर्स फाइनेन्सिङ ल भनेको म लयर त होइन, यो त विज्ञहरू नेपालमा धेरै छन्, न ती विज्ञले यो बारेमा बोलिदिन्छन्। अहिलेसम्म मैले बोलेको थाहा छैन, कति ठाउँमा बोल्छु, ए बाबा म त एउटा कानुनको विद्यार्थी हो। रिकोर्स र नन रिकोर्स फाइनेन्सिङ भनेको के हो भने कुनै पनि ठुलो परियोजना विकास हुँदाखेरि कुनै पनि त्यो डेभलप गर्नेले, विकास गर्ने चाहिँ लगानीकर्ताले कहिले पनि आफ्नो गोजीबाट 100 रुपियाँ हाल्दैन, 100% हाल्दैन। उसले हाल्ने भनेको 15-20% इक्विटी सेयर रकमबाट राख्छ। 80% कुनै पनि परियोजना विकास गर्दाखेरि बैंक या लेन्डरले दिनुपर्छ। बैंक या लेन्डरसित त्यो पैसा लिनको लागि प्रोजेक्ट फाइनेन्सिङ ल चाहिन्छ र त्यस्तो विकास गर्नलाई आन्तरिक पुँजी, आन्तरिक ब्याङ्कको पैसाले मात्रै पुग्दैन। अरब डलरको प्रोजेक्ट ल्याउनु पऱ्यो भने विदेशबाट अमेरिका, बेलायत, युके, भनौँ स्विजरल्यान्ड, फ्रान्स, इन्डिया जहाँ छ ती ब्याङ्कहरू लगानी गर्न उद्धत छन्, आतुर छन्। तर नेपालको कानुनले त्यो कुनै परियोजना विकास गर्दा डेट इक्विटी रेसियो भन्ने हुन्छ कि 20% चाहिँ इक्विटी जो लगानीकर्ताले आफ्नो या विकास जो डेभलपरले आफ्नो गोजीबाट हाल्छ, डेट 80% चाहिँ लेन्डरले ल्याउँछ। यो देशमा विदेशी लगानीको विदेशी लगानी हल्ला गरेर बोल्छन्। हाम्रो लले मेन फोकस लगानी भनेको त्यो 20% इक्विटी छ नि, त्यो चाहिँ मेन हो, 80% होइन भनेर 20% इक्विटी ल्याउनेलाई धेरै सुविधा दिएको छ। 80% ऋण दिने विदेशी लेन्डरलाई त्यति सुविधा दिएको छैन र उनीहरूले चाहिँ लगानी गरे 80% लगानी गर्नेलाई जुन किसिमको सहुलियत सुविधा दिनुपर्थ्यो हाम्रो कानुनमा छैन। जबसम्म प्रोजेक्ट फाइनेन्सिङ ल आउँदैन यस्तो सुविधा आउँदैन। त्यसैले हेर्नुहोस् त, ठुल्ठुलो हाइड्रो बाहेक, अलिअलि हाइड्रोमा आएको बाहेक ठुल्ठुलो इन्फ्रास्ट्रक्चरमा प्राइभेट सेक्टरबाट विदेशी ब्याङ्कर, विदेशी वित्तीय संस्थाले लगानी गरेको पनि छैन, लगानी आउन सक्दैन। ठुलो आउनु भनेको सरकार संलग्न भएको सरकारको लगानीमा मात्रै आउँछ। भइसक्यो, त्यसमा केही राम्रा पक्ष पनि छन्, राम्रा पक्षलाई हामी गुणलाई हामी राखौँला, तर धेरै यदि यो अहिलेको अर्थतन्त्रलाई चलायमान गर्ने हो र मान्छेलाई अब के हेर्न पर्यो, सोच हुनु पर्यो भने इनोभेसन देऊ के। आजको दिनमा 28 वर्षको 27 वर्षको मान्छेहरू बिलियनर हुन्छ 2 वर्ष, किन थाहा छ? उनीहरूले IT विभिन्न एआई जस्ता कुरामा आइडिया लिन्छन्, ब्याङ्कले लोन लिन्छ, उनीहरूले ए यो त पोटेन्सियल छ भनेर त्यो भविष्य हेरेर लगानी गर्छ, कोल्याटरल हेरेर गर्दैनन्। त्यसैले त्यहाँ कोल्याटरल भनेको लगानी गऱ्यौँ, इनोभेसन अरबौँपति। अब लगानी व्यापार भनेको इनोभेसन बेस हुनुपर्छ, कोल्याटरल बेस होइन। त्यसैले यदि राम्रो छ, ब्याङ्कले पनि के हेर्नु पऱ्यो भने मलाई कोल्याटरल होइन, मलाई रेगुलर रूपमा इन्कम दिन सक्ने, मैले लगानी गरेपछि उसले मलाई ब्याज तिर्न सकोस्, रेगुलर रूपमा पैसा दिन सकोस्, त्यसमा लगानी गरौँ। भोलि दिन सक्दैन भने कोल्याटरल मात्रै दिन्छ भने आधारले मैले ऋण दिनु हुँदैन, तर ब्याङ्क डुब्छ। किनभने कोल्याटरल लिएर मात्रै नन पर्फर्मेन्स एसेट लियो भने त धर्न 1 खरबको पैसा चाहिँ उसले ऋण लिएको छ, पैसा जसले डिपोजिटबाट पैसा दिएर त उसले लगानी गर्ने हो, डिपोजिटको 1 खरब लिने अनि कोल्याटरल चाहिँ पनि 1 खरबमा दिएर भोलि जम्मै डुब्यो भने त पैसा उसले फिर्तै दिन सक्दैन, जग्गा दिएर हुन्छ र। त्यसै हुनाले लगानी गर्दाखेरि उसले कोल्याटरलको कारणले बलियो हुने हो कि उसले गर्ने बिजनेस व्यापारबाट नियमित रूपमा इन्कम दिने स्रोत बलियो छ भन्ने आधारले चाहिँ उहाँ मन्त्री हुनुभन्दा अगाडि म एक दुई ठाउँमा फोरममा भेट्नुहुँदा मैले भेट्दा यी कुरा सुझाव दिनु उहाँले बडो साखपूर्वक सुन्नुभएको थियो र उहाँले भने गान्धी यो त राम्रो कुरा हो, यो चाहिँ प्रोजेक्ट फाइनेन्स ल त चाहिनु नै पर्छ। उहाँ त फेरि वर्ल्ड ब्याङ्कमा काम गरेको अन्तर्राष्ट्रिय प्रोजेक्टहरूको विकासको बारेमा राम्रो उहाँ चाहिँ विज्ञ हुनुहुन्छ, उहाँले बुझ्नु पनि भयो। त्यसै तुरुन्त बुझेको हुनाले त्यो अनुसारले चाहिँ त्यसैले पनि अहिले चाहिँ धेरै लहरू चाहिँ सुधार गर्नुपर्छ भने 15वटा ललाई खारेज गर्नुपर्छ भन्नुभयो नि हो।
हो, भन्नुभएको छ।
एउटा कानुन कुन खारेज, कस्तो राम्रो कानुन खारेज गरिदिनु भयो भने विदेशी लगानी प्रतिबन्ध ऐन 2022 छ। विदेशी लगानी प्रतिबन्ध 2022 भनेको कुनै पनि नेपालीले 1 करोड डलर पनि विदेशमा लगानी लाउनु गर्नु पऱ्यो भने या व्यापार बाहिर गएर कम्पनी खोलेर व्यापार गर्छु भन्यो भने उसले नेपाल सरकारको अनुमति लिनुपर्छ। अर्को अर्थमा नेपालीले आफ्नो पैसा लिएर बेलायत अमेरिका व्यापार नगर भनेको के चाहिँ गर भन्यो भने तिमी गएर रोजगारी गर, अरूको नोकर हौ, भाँडा माझ, अनि चाहिँ यो सेक्युरिटी फर्स्टबाट काम गर्यो, खाता चलायो भने तिमीलाई हुन्छ, रिमिटेन्स आउँछ, त्यो चाहिँ गर्न पाइयो।
बाहिर जान पाउँदैन। भन, बिजनेस नगर,
तर होइन, म $100 मेरो गोजीमा छ, म गएर चाहिँ दुबईमा, म गएर युकेमा म एउटा सानो कम्पनी खोल्छु, कम्पनीको सेयर होल्डर हुन्छु, लगानी गर्छु भन्यो भने नेपालको छिर्छ।
पैसा लान दिँदैन।
त्यस्तो ट्रेडिसनल यत्र विकास र निर्णयका यत्र गफ दिँदै आउने सरकारले गर्न सकेन, अहिलेको सरकार तुरन्त खारिज गरिदियो। यो हो सुरुवात भनेको। त्यसैले अहिलेको डाक्टर स्वर्णिम अहिले जस्तो विज्ञ बालेन शाह जस्तो केही गर्छु भने उसले भनिदिइसके हिजो, म काम गर्न आएको, मसित कानुन संशोधन गर्ने तरिका छ, कानुनलाई बाधा देखाएर कानुन यो छ भनेर फाइल रोक्ने नगर्ने काम, सिकाइने काम गर। तिमीले कुनै ठाउँमा गाह्रो छ भने यसरी गर्छु भन्ने बाटो देखाऊ, फाइल नरोक। यदि तिमी काम गर्न सक्दैन जाऊ, काममा कहीँ गर्न गए कुनै काम नियम कानुनले कहीँ रोकेको छ मलाई भन, म म त्यसलाई तिमीलाई त्यसलाई चाहिँ बाटो देखाइदिएर काम गर्न दिन्छु। यो हो के स्पिरिट। यसो भयो नि त, म एक्लो विदेशपति भएँ कि यो देशमा विज्ञता हुन, यो देशमा पोलिसी चेन्ज गर्नलाई कुनै समूह, कुनै पार्टीको, कुनै नेताको नजिक हुनुपर्छ के। तपाईँहरूले पनि त नेताको नजिक भयो भने कति पावरफुल छन्, बोलाउँछन्, पार्टीमा त्यस्ताले बोलाउँछन्। हामी अलि बोल्न चाहेर सही कुरा कोही सोध्दैन, यो के थाहा सुनै छैन, विज्ञको अर्थ पनि छैन, विज्ञताले के गर्छ भनेर सल्लाह दिने चलन छैन।
विज्ञताको अर्थ छैन,
विज्ञता भनेको के भने पदेन विद्वान, पदेन इमान्दार। नेपालको एउटा रोग, कुनै व्यक्ति पदमा भएर मन्त्री भयो, कुनै जीएम भयो भने उसलाई जम्मै कुरा आउँछ, ऊ पदेन विद्वान। किन त्यसैले कुनै मान्छे अध्यक्ष भयो भने एक्सपोर्टको समस्या के भयो भने त्यो वस्तु एक्सपोर्ट एसोसिएसनको अध्यक्ष, अनि देशको लगानीको लागि कानुन के चाहियो भने अनि एफएनसिआईको अध्यक्ष ऊ जम्मै जान्ने, अनि यो चाहियो त्यसको अध्यक्ष, त्यो अध्यक्ष उनीहरू त एउटा नेतृत्व दिन आएको पो हो, विज्ञ त त्यो होइन। उनीहरूले समस्या बताउन सक्छन्, उनीहरूले व्यापारमा के के चिज हो, के के समस्या छन्, कुन चाहिँ भन्छ, तर त्यो समस्यालाई के कानुन के नीतिले रोकेको छ भन्न सक्दैन। भन्न त भन्न जेनरली, तर त्यो त हामी जस्तो विज्ञ, मभन्दा राम्रो विज्ञले भन्ने हो नि त। त विज्ञताको कदर छैन। मलाई लाग्छ अहिलेको सरकारले प्याराडाइम सिफ्ट गर्ने भनेको यही हो, नत्र कुन चाहिँ सरकार सुरुमा आउँदाखेरि म गर्दिनँ भन्छ, जम्मा हुन्छ मन्त्री भन्छ, फस्दै जान्छ कि सिस्टम चेन्ज हुँदैन, परिपाटी चेन्ज हुँदैन, अनि त्यही कुरा फस्ने हो। अहिलेका मन्त्री
भोलि समस्या आउँछ भन्नेका कारणले पनि यो सरकारले इमिडिएटली नै यो काम गर्यो।
त्यसैले अबको दिनमा कुनै पनि मन्त्रालयमा सम्बन्धित, चाहे ऊर्जा मन्त्रालयको मन्त्री हो भने ऊर्जाका विज्ञ राख्नुहोस्, सञ्चारका छन् भने सञ्चार हेर्नुहोस्। सञ्चारमा अब एउटा ठुलो, म आज भनिहालेँ तपाईँलाई, मैले भन्नै पर्छ फेरि रिसाउन सञ्चार, एउटै व्यक्तिले टिभी, प्रिन्ट र रेडियो त्यहाँ राख्नु चाहिँ कति खतरनाक घातक हुन्छ, अरू देशमा पाइँदैन। के अलिक सञ्चार मन्त्रालयले यो कुरा सोचेको छ? यो भन्दै गएर मैले कुनै त्यो व्यापारमा बसेको मान्छेलाई चाहिँ गरेको गलत भन्ने कुरा।
नीतिगत ढङ्गले यसलाई सुधार्नु पर्यो।
अब यसलाई चाहिँ डिसइन्टिग्रेट गर्नु चाहिँ के भने स्वतन्त्र एउटा चाहिँ पत्रकारिता चलाउनको लागि बायसनेस नआओस् भनेर, अनुचित प्रभाव नपारोस् भनेर अबको दिनमा एकै दिनमा गरेर भन्यो भने बिस्तारै बिस्तारै प्रिन्ट मिडिया, अनलाइन, रेडियो, टिभीमा सेग्रिगेसन भयो भने त्यसले पनि हुन्छ। त्यो पनि हो, यो मेरो सोच हो, कतिले हुँदैन पनि भन्ला।
हजुर,
एकदम राम्रो कुरो भन्नु, जहाँ त विज्ञताको कुरा छ, अहिले विश्व पौडेलजी विज्ञताको हिसाबले राम्रै हो, तर उहाँ गभर्नर विज्ञताको हिसाबले होइन, राजनीतिक आउनुभयो हो, र आउनु त हो नि त।
राजनीतिक ढङ्गले आउनुभयो,
कति मान्छे आउँथ्यो मिलाएर विभिन्न कुरा गर्दाखेरि राजनीतिक ढङ्गले विभिन्न गरे, गुणाकर आउने जस्तो मान्छे थियो, के के मिलाउन सकेन, विभिन्न मुद्दा हाले, यही नाटक थियो नि त्यो, यही त हो नि वृद्धि आयो। तर आजको दिनमा गभर्नरजीलाई हटाउन सक्ने कानुन त छैन, तर सरकारले मार्ग प्रशस्त गरोस्, कन्फिडेन्स नै अर्थमन्त्रीले भन्यो भने उहाँले मार्ग प्रस्तुत गर्छु, होइन म ना कानुनले मलाई हटाउनु मिल्ने, म 4 वर्ष बस्छु भन्नुभयो भने कानुन पनि संशोधन गर्ने बहुमत छ। यदि उहाँ मान्नु भयो भने राष्ट्र ब्याङ्कको ऐनलाई संशोधन गरेर केही चिज दफा राखिदिएर भयो भने हटाउनु नसक्ने, यति दुई तिहाई बहुमत सरकार भएपछि घमण्ड काम गर्ने मौका दिनु। जनताले तिमीहरू निष्कलङ्क रूपमा काम गर, तिमीहरूले काम गर्दा तिमी शक्तिशाली पनि हुन्छौ भने थाहा छ, दुरुपयोग पनि गर्न सक्छौ भने थाहा छ। त्यो पछि दुरुपयोगको कुरा हामी गरौँ, देश विकास गर्ने काम गर्छौँ भने गर भनेर दियो हो नि त। दुई तिहाई दिँदाखेरि त यो सरकार अलिकता निरूपण हुन्छ भने जनतालाई थाहा थियो नि, छ नि त। यस्तो कमजोर प्रतिपक्ष छ नि, दुई तिहाई पछि जहिले पनि यो सरकार चाहिँ अलि दुर्बल तर गर्दैन, तर के विकास निर्माणको लागि पठाएको हुनाले यस्तो सरकारले काम गर्ने मार्ग प्रस्तुत भनेको त्यही हो। अब जाहिर खान आएको होइन नि त। गभर्नर 5 वर्ष म जाहिर खाने हो, मेरो जाहिर खाने ठेक्का हो त, देशको ठेक्का हो। जनता सरकारले पत्याएन भने गभर्नर बस्छु भन्नु पाउँछ, अरू पनि नियुक्ति भएका मान्छे छोड्नु पऱ्यो नि त। अब देश विकास गर्नु पनि के यो राष्ट्रिय स्वतन्त्र पार्टीको या बालेन शाहको मात्रै होइन, देश विकास गर्ने पद्धति अगाडि जानुपर्छ भन्ने कुरा के गभर्नरको होइन र? मलाई नबस्दा म बस्दा विश्वास भएन सरकारको, देश बनाउने कुरा म पनि त्यति सजग छु, म छोडिदिन्छु भन्न सक्नुपर्छ। छोड्ने नछोड्ने नितान्त अर्थमन्त्रीको कुरा पनि हो। गभर्नर र अर्थमन्त्री बसेर के हुन्छ भोलि यी यस्ता व्यक्तिहरू भोलि नपाउन सक्ला। नियुक्ति भइसकेको राम्रै मान्छे आएका छन्, फेरि नयाँ गभर्नर ल्याउँदाखेरि फेरि अर्को चिज परेर ढिलो होला, यति चाँडो काम गर्ने छ। गभर्नर र अर्थमन्त्री बसेर र अर्थमन्त्रीलाई कन्फिडेन्स चाहिँ दिनु पऱ्यो। हामी नीति अनुसार त तपाईँ चाहिँ ब्यारियर नबन्नुहोस् है। गभर्नरले चाह्यो भने धेरै ब्यारियर दिन सक्छ, हामीले देखेकै पनि छौँ। विष्णु पौडेल आएको हुँदा चाहिँ के हुँदा के के गर्छन् भन्ने कुरा राज्यमा गराउन सक्ने अवस्था भएको हुनाले त्यो कुरा त्यहाँ गर्ने हो।
सिङ्गो सरकारलाई फेल गराउन सक्छ गभर्नर।
अब मैले यति भन्दै गएर भोलि विश्व पौडेल जस्तो भन्दा राम्रो मान्छे पनि नपाउन सक्छ नि घरमा, होइन? उनी आफैमा नराम्रा छैनन्, उनी केही गर्ने क्षमता भएका व्यक्ति पनि हुन्, अनुभव कम होला, तर हामीलाई डेलिभरी इम्पोर्टेन्ट हो। कुन मान्छे हो अनुहार, कुन मान्छे आउने, कसरी आयो भन्ने कुरा गौण कुरा हो। त्यसैले जो यहाँ कतिपय नियुक्तिहरू यस्ता छन्, पोलिटिकलै छन्, तिनीहरूलाई काम गर्न दिएर पनि गर्न सक्ने क्षमता छैन, तिनीहरू छोडिदिनु बेस्ट हो। यी राजदूत भनेर, राजदूत भनेको नितान्त पोलिटिकल नियुक्ति हो, ठेक्का खान आएको होइन। डिप्लोमेसी हाम्रो यत्रो पैसा खाएपछि जनताको लागि प्रतिनिधित्व गरेर विश्व गर्ने कुरा, जब जनताको पोलिसी अनुसार जनताले जब राजदूत जस्तो यहाँ बसेर हेर्नु लाज नभएका होइन नि, यी ठिक यस्ता जागिरेलाई राजदूत बनाउने हो। राजदूत भनेको रिटायरको लागि पठाउने हो, राजदूत भनेको इकोनोमिक डिप्लोमेसी गर्न सक्ने, त्यहाँ डिप्लोमेसी नेपालको प्रस्तुति गर्न सक्ने, अर्थतन्त्रलाई चलाउने, राजनीतिक रूपबाट सम्बन्ध राख्ने, दौत्यसँग सम्बन्ध राख्ने, बोल्न सक्ने, त्यस्ता पो मान्छे
नेपालको कूटनीतिक र वैदेशिक सम्बन्ध त राजदूतबाटै हुनु पर्यो।
हुनुपर्छ। त्यो पनि आर्थिक कुटनीति धेरै इम्पोर्टेन्ट छ। हामी गरिब देश छौँ, हामी अनुसरणमा ऋणमा परेका, ऋण र अनुदान नआइकन हाम्रो अर्थतन्त्र अझै पनि नचल्ने छ भने बरु त्यो ऋण र अनुदानलाई घटाउनुपर्छ। हाम्रो यहीँ आन्तरिक स्रोतबाट उद्योग धन्दाबाट चलाएर त्यहाँबाट आउने ट्याक्स, त्यहाँबाट रोजगारी, त्यो रोजगारीबाट आउने चाहिँ रोजगारदाता, रोजगारी गर्ने चाहिँ कर्मचारीबाट आएको तलब भत्तामा लागेको कर यसरी उठाएर हामी जानुपर्ने छ। त्यसैले अब राजदूत भनेको एकदमै डाइनामिक हुन्छ, काम गर्न नसक्ने भए मान्छे नपठाऊ, बरु राजदूतावासै घटाइदियो। प्रसव बेला भन्छ कि कुनै नयाँ पुरानो ढर्रामा चलिआएको पद्धतिलाई ओभरनाइट चेन्ज हुँदैछ नि त, भर्खर आएको एक हप्ता पनि भएको छैन, केही गर्ने हुटुटी पनि छ, तर यिनीहरूको अनुभव पनि त्यति छैन, गर्न चाहेका छन्, केही गर्दै जाँदाखेरि यिनीहरू चिप्लिन पनि सक्छन्, केही त्रुटि पनि हुनसक्छ। ती सानो नियतवश चाहिँ हुनु भएन, नियत नभइकन केही चिज गर्छु भन्दा भन्दा त्रुटि पनि हुनसक्छ अनुभव नगरेर, त्यो भयो भने हामी जनताले माफ दिउँ। तर यो 100वटा पुर्याउनु त्यति सजिलो छैन, त्यही पुरानो संरचना हो, त्यही माइन्डसेट छ, त्यसलाई सुधार्न टाइम लाग्छ। त्यसै हुनाले एकैचोटि कुदाएर गाडी चलाएर गयो भने दुर्घटना पर्न सक्छ। यदि तपाईँ नयाँ गाडी हुन्छ, एउटा नयाँ बाटोमा जानुभयो भने खुसी भएर म त गाडी छ नि, नयाँ ब्रेक पनि लाग्छ, जम्मै चिज ठिकै काम गर्छ, ल दौड भनेर 100मा चल्नुपर्ने गाडी 150 160 चलायो भने कुनै पनि ठाउँमा दुर्घटना हुनसक्छ। त्यसैले संयम हुनैपर्छ, उत्ताउलो पनि हुनु हुँदैन, बिस्तारै धैर्यतापूर्वक इमान्दारपूर्वक काम गर्ने, तर काम गर्दाखेरि कोअर्डिनेसन, अन्तर मन्त्रालय कोअर्डिनेसन गर्ने, बुद्धिजीवीहरूको चाहिँ विज्ञहरूको सल्लाह र सुझावलाई चाहिँ निरन्तर रूपमा लिने र त्यो स्टेक होल्डर जुन जुन क्षेत्रमा छ ती स्टेक होल्डरसँग एउटा चाहिँ कम्युनिकेसन हुने काम गर्ने, धैर्यता गऱ्यो भने यिनीहरूले गर्न सक्छन्। सजिलो चाहिँ छैन। छ आशा जागेको छ। म जाडुको छडी एउटा सरकार आएको कारण जम्मै चिज हुन्छ भन्ने म अपेक्षा राखेको होइन। किन परिवर्तन हुन्छ, किन परिवर्तन अगाडि बढ्छ भने यो सरकार दुई तिहाई दिएको जनताको चाहना र आकाङ्क्षा हो। जनताको चाहना आकाङ्क्षा हुटुटी के छ भने परिवर्तन हुनुपर्छ, विकास हुनुपर्छ, आर्थिक चलायमान हुनुपर्छ, समृद्ध देश हुनुपर्छ, रोजगारीको सिर्जना हुनुपर्छ, देश अगाडि बढ्नुपर्छ भनी चाहना आकाङ्क्षा जनताको हो। त्यो चाहना र आकाङ्क्षा प्रतिबिम्बित गर्ने सरकार यो हो। यो सरकार पनि ती जनताप्रति जिम्मेदार उत्तरदायित्वपूर्ण ढङ्गले रहेर उनीहरूको चाहना र आकाङ्क्षालाई आत्मसात गर्दै सही तरिकाबाट अगाडि बढ्यो भने गर्छ। जे भए पनि हिजो यो पनि भएन, त्यो आउँदा नि भएन भनेर जुन आशंका नेगेटिभ छ, एटलिस्ट त्यो हनीमुन पिरियड भन्छ नि, 3 महिनादेखि 6 महिनासम्म काम गर्ने मौका दिउँ, त्यसलाई चाहिँ नगरौँ। पछि जहिले पनि सकारात्मक सोच चाहिँ राखौँ। देश बन्नै पर्छ, युवा पुस्ता आएका छन्, अगाडि बढ्छ नै। यो देश बनाउन चाह्यो भने भारत र चिन जस्तो विशालकाय देश यस्तो उद्यमशील देशको बिचमा बसेको छ, हामी धेरै गर्न सक्छौँ। बालेनजीका राम्रा पक्ष पनि छन्, नराम्रा पक्ष पनि छन्। कुन पक्षले काम थाहा छ। आज उहाँको राम्रो पक्ष के भने उहाँ फोकस हुनुहुन्छ, उहाँ धेरै मान्छेले भेट्नुहुन्न, आवश्यकता पनि छैन, किनभने धेरै भेटेपछि काम गर्न पाइँदैन, खालि गफ गर्ने, भाषण गर्ने, सुझाव दिने मान्छे आउँछन्, उहाँ छिटपिटी गर्नुहुन्न, फोकस गरेर काम गर्नुहुन्छ। तर त्यति गर्दाखेरि उहाँले सही एडभाइस पनि पाउन नसक्नुहुन्छ। त्यसैले उहाँ बडो हुन त उहाँका सल्लाहकार 101 आएका छन्। म अझै पनि सुझाव दिन्छु, सल्लाहकारका लिमिटेसन छ नि। सरकार भनेको एउटा सानो नगरपालिका चलाएको जस्तो होइन, महानगर यो त समग्र रूपबाट देशका सामाजिक, आर्थिक, राजनीतिक र अर्थ कूटनैतिक सम्बन्धलाई यति बृहत रूपबाट, सन्तुलित रूपबाट अगाडि बढाउनुपर्छ कि यी मन्त्री आयो भनेर मन्त्रीले जागिर छोडेर, कुनै व्यक्ति मन्त्री भयो भनेर एकदम जम्मै कुरा आउने हो र उसले त एउटा नेतृत्व दिने हो, एउटा चाहिँ दिशानिर्देशन हो, काम गर्नलाई सहज गर्ने हो। तर विज्ञ कुन तरिकाबाट गर्ने कुरा त उनीहरूलाई सल्लाह छलफल गर्ने मान्छे हुन्छन्। राम्रा ब्युरोक्रेट ल्याउनु, ब्युरोक्रेटलाई सुधार गर्नुपर्छ। ब्युरोक्रेटलाई पनि के छ भने राम्रो भ्रष्टाचार नगर्ने नेता आयो भने ब्युरोक्रेट हाम्रो 101 राम्रो ब्युरोक्रेट पनि छ। त्यसैले निजामतीमा रिवार्ड र पनिसमेन्ट, राम्रो काम गर्यो भने उत्साह दिएर एउटा प्रमोसन पनि दिने, गलत काम गर्यो भने आफ्नै मान्छे भए पनि पनिसमेन्ट दिने गरेर उनीहरूलाई के मैले राम्रो काम गरेँ भने मलाई भविष्यमा कोही दोष आउँदैन, मलाई कसैले नराम्रो काम गर्दैन भनी आत्मविश्वास गर्ने काम यदि ब्युरोक्रेसीमा या निजामतीमा यदि उहाँले ल्याउन सक्नुभयो भने र आखिरमा जे भने कर्मचारी बिना एक रस्ता त्यो राजनीतिज्ञ सरकार र कर्मचारी एक रथका दुईका पाङ्रा हुन्, एउटा पाङ्रा बलियो भएर अर्को कमजोर भयो भने चल्दैन, दुवै बलियो हुनुपर्छ। त्यसैले चाहिँ एकैचोटि हेप्न पनि हुँदैन है। ब्युरोक्रेसीलाई एउटा प्रोफेसनल सङ्गठनको रूपबाट राख्नुपर्छ। निजामतीलाई मैले सरुवा गर्न सक्ने हो, मैले जे भने मान्नुपर्छ, मानिसलाई हटाउनुपर्छ। ती पनि विज्ञ हुन्, उनीहरूले पनि केही काम गर्छ भने आएका हुन्। हिजोका दिनमा काम गर्दाखेरि राम्रो गर्ने मान्छेलाई पनि पोलिटिकल रूपबाट चाहिँ पछाडि पाउने, पैसा कमाउने र आफ्नो काम गर्ने मान्छेलाई ल्याउने जुन पद्धति छ त्यो हटाइदिने बित्तिकै उनीहरूलाई सम्मान गरौँ। तर उनीहरूले पनि घमण्ड गर्नु भएन, मैले लोकसेवा निजामती पास गरेर आएँ, म सबभन्दा योग्य हुँ, मैले जे भनेको ठिक छ, अरूलाई आउँदैन भन्ने घमण्ड पनि राख्नु भएन। तर उनीहरूले काम गर्न सक्ने छ, उनीहरू क्षमता भएका व्यक्ति हुन्, तिम्रो नकर भनेर सरकारले पनि पेल्नु भएन। त्यो समझदारी भयो भने मलाई लाग्छ यो देश सही रूपबाट अगाडि बढ्छ।